भएको विद्यार्थीलाई गोली हान्न मिल्थ्यो कि मिल्थेन भनेर सोधिदिनु। तपाईँले के भन्नुहुन्छ त्यो बारे? भागेर हुन्छ यार अहिले आएर गोली हान्ने बेला हानेर
होइन, जेनजी चोक त घर बेटी लगायत यो सबैलाई घर घर टोल टोलको व्यक्तिहरूलाई सोध्नुहोस्, उहाँहरूले देउवा चोकको ठाउँमा जेनजी बलिदानी चोक सहज स्वीकार गर्नुहुन्छ। तर प्रहरी प्रशासनै त्यसको उल्टोमा छ, उहाँहरूलाई पुरा नगर्ने नगर्ने
हामी नगर्ने। यो ठाउँको नाम कृष्ण पार्टी टोल फेप्चे गर्ने मार्ग हो यो।
हो, त्यो राम्रो। पहिला देउवा चोक भनी भन्नुभएको छ नि त हजुरहरूले, हो त्यही भएर देउवा चोक राम्रो कि एकदम देउवा चोक राम्रो कि जेनजी बलिदान चोक राम्रो त हजुर?
देउवा चोक त हामीले गरे होइन नि त। बोर्डमा के हामी कृष्ण पार्टी टोलै राख्छौँ।
ल त्यो पनि ठिक छ, ठिक छ, ठिक छ।
हामी यहाँ कुनै पनि नयाँ नाम राख्न
तपाईँहरू जेनजीहरूको बलिदानी स्वीकार्य छैन यो मुलुकमा।
हजुर
जेनजीहरूको बलिदानी यो जुन 76 जनाले रगत बगाएर स्वीकार्य छैन।
होइन स्वीकार छ, यता सुन्नु न,
भएर चाहिँ अहिले आएर न अपराधीले केही कारवाही भयो न छानबिनै भइरहेको छ भने पनि चाँडोभन्दा चाँडो गरिदिनु होला। पहिलो भनेको चाहिँ हत्यारालाई चाहिँ जेलमा हालिदिनुहोस्।
अब यो परम भ्रष्टाचारी 36 सालदेखि अनवरत रूपमा, 36 नभनौँ, 36 सालमा त उहाँ बेलायततिर हुनुहुन्थ्यो, 36 साल के अरे सुरुदेखि 46 सालमा त उहाँ बेलायततिर हुनुहुन्थ्यो देउवा। त्यसपछि 48 सालमा आएर 46 सालको चाहिँ आन्दोलनमा पनि नभएर 48 सालबाट अनवरत रूपमा नेपाली शासन व्यवस्थामा 34 वर्षदेखि उहाँ हाबी हुनुहुन्थ्यो र 34 वर्षदेखि हाबी भएको कारणले गर्दा यहाँका बासिन्दाले के किन उहाँबाट खाना पाइन्छ भनेर नाम देउवा चोक नामाकरण गरेको थियो। हेरिहाल्नुहोस्, अब यो श्रीएम छौलागाई जम्मा 18 वर्ष विद्यार्थीको ड्रेसमा उहाँको टाउको पछाडि गोली लागेर मृत्यु भएको छ। उहाँ हेर्नुहोस्, शहीद ईश्वर अधिकारी छातीमा गोली लागेर मृत्यु भएको छ। अब यहाँ हेर्नुहोस्, दिपेन्द्र बस्नेत न्युरो हस्पिटलमा हुनुहुन्छ। अब यहाँ हेर्नुहोस्, उनी यता बहिनी, उनी हुन् लिजा अधिकारी, 65 दिन हस्पिटल बसेर आएको, उनको ढाडको गोली लागेको छ, यहाँ ढाडमा गोली लागेको छ। त्यही भएर यस्ता अपराधी नेपालभरि जति पनि यसरी अपराधी भ्रष्टहरूको नाममा चोक पार्क जे जे छ त्यो हामी हटाउँदै जानेछौँ र यिनलाई कसले न्याय दिने? छोरी दुई शब्द भन, यिनलाई कसले न्याय दिने? यसको ढाडमा गोली लागेको विषयवस्तुमा केही बोल तिमी, यो के चाहन्छौ तिमी? यो सुशीला आमाको सरकारबाट तिमी के चाहन्छौ?
नमस्कार सबैजनालाई, म दिदी अधिकारी। मलाई चाहिँ पारिपट्टि हुँदाखेरि चाहिँ पातोमा गोली लागेको थियो, पातोबाट छेडेको गोली यहाँबाट
होइन, उसलाई बोल्न दिनुहोस् न, उसलाई बोल्न, उसलाई ठिक छ, ठिक छ, ल बोल, अब तिमी बोल, ल बोल, ल त्यो फालिदिनुहोस्, फालिदिनुहोस्, ल बोल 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 ल।
हामीलाई त हामीले दिएको योगदानको त केही न केही फल त चाहियो नि त। हामीले के को लागि लडेको थियौँ भन्ने कुरा नै बिर्सिँदै आइसक्नु भयो क्या अहिले आएर चाहिँ। अहिले आएर न अपराधीले केही कारवाही भयो न छानबिनै भइरहेको छ भने पनि चाँडोभन्दा चाँडो गरिदिनु होला। पहिलो भनेको चाहिँ हत्यारालाई चाहिँ जेलमा हालिदिनुहोस्, उहाँहरूलाई कारवाही चाहिँ गरिदिनुहोस्। पहिलो कुरो चाहिँ हामीले एउटा सुशासनको लागि लडेका थियौँ होइन। हामी लडेको भनेको भ्रष्टाचारलाई हटाउन र सुशासनको लागि मात्रै लडेको थियौँ। हाम्रो त्यो बेला कुनै पनि अरू केही पनि नै माग थिएन कि हामी लड्न जाँदाखेरि चाहिँ जुन बेला हामी एउटा प्रोटेस्ट गर्न गयौँ हाम्रो त्यति माग थियो, त्यो मागलाई पुरा गरिदिनु। अहिले भनेको यति धेरैजना मरेर गइसक्नुभयो अनि त्यही खुनमा लतपतिएर गएर मन्त्री प्रधानमन्त्री हुनु भएर पनि हाम्रो लागि काम गर्नु भएन भने चाहिँ हजुरहरूलाई अब के नै भन्न सकिन्छ र। त्यो चाहिँ हामीले हाम्रै खुनमा टेकेर जानुभएको छ, त्यो ख्याल गरेर हामीलाई न्याय हुने काम चाहिँ गरिदिनुहोस्। हामीले अरू हजुरहरूबाट सबैभन्दा ठुलो आशा भनेको न्यायको गरेको छौँ होइन। अब हामी त बाँचेको छौँ, अहिलेसम्म बोल्न सकेको छौँ। कतिजना यति धेरैजना शहीद हुनुभयो कि उहाँहरूको त अब उहाँहरू फर्केर आउनु हुनेवाला छैन नि त। शहीद के को लागि भएको थियो त्यो चाहिँ ख्याल गरिदिनु एकदमै धेरै। त्यति धेरैजनाको ज्यानमाथि नखेलिदिनु, अब चाहिँ राजनीति नगरिदिनु, त्यो खुनमा चाहिँ अब राजनीति नहोस्, हत्याराहरूलाई कारवाही होस्, छानबिन निष्पक्ष छानबिन हुन पऱ्यो पहिलो कुरो भनेको। अनि अहिलेसम्म किन जेल नहालिसकेको हो होइन? जब कि कुनै मान्छे अथोरिटीमा छ भने मैले जब पर्मिसन दिन्छु तब मात्रै गोली चल्छ र त्यो गोली चल्यो भने त म काहीँ न काहीँ दोषी त छु नि त, त्यो त हजुरहरूलाई प्रत्यक्ष दोषी हो भनेर एकचोटि निष्पक्ष छानबिन गरेर कारवाही गरिदिनु। करप्सनको पनि तलैबाट जुन कर्मचारीहरूबाटै चाहिँ छानबिन गरेर ल्याइदिनु, अरू हाम्रोमा केही पनि छैन। अब शहीद भइसक्नु भएको छ, उहाँहरूको कतिजनाको एउटा मात्रै छोरा हुनुहुन्थ्यो होइन, बाबाआमाको एक्लो आश हुनुहुन्थ्यो होला सायद, अब उहाँहरूलाई हेर्ने अरू कोही पनि छैन। अब पहिलो हाम्रो जागिरको सुनिश्चितता चाहियो।